Good morning. म चाहिँ अहिले घरमा छु। घरबाट चाहिँ म अहिले एकछिन बाहिर निस्किरहेको छु। राति चाहिँ पानी खतरा परेछ, सक्नुहुन्छ पुरै बाटो देखिरहेछ। र यो गोप्रो चाहिँ मैले बिना माइक फिट गरेको छु। हेरौँ यसले आवाज क्याप्चर गर्न सक्छ या सक्दैन। हाम्रो घर अगाडि बाटो चाहिँ पिच बाटो भएको भए राम्रो हुने, तर छैन। यस्तो खतम बाटो छ यार, बाइक पुरा हल्लिन्छ। बाइकको पाट पूर्जादेखि लिएर शरीरको पाट पूर्जा पुरै हल्लाइदिन्छ। नेपालगञ्ज जाने हो आज पुसाइ? कति बेला? ए सिन्जाललाई एकछिन बाइक लिन उताबाट आउनु लाग्छ कि, त्यही भएर। म चाहिँ अहिले एकछिन सिन्चुसम्म जाँदैछु। आयो अस्ति त बुलेट किन्नु भएको थियो, यो 220 कहाँबाट आयो भन्दैछ होला केटाहरूले पक्कै पनि मन मन है। हाम्रो बाइक चाहिँ हाम्रो भाइ सन्तोषले एउटा काम परेर नेपालगञ्ज लगेर गएको थियो, त्यसै भएर हो। गर्मीले बिजोग पो बनाएको थियो मान्छेलाई। मान्छे त मान्छे थियो, यहाँको रुख बिरुवाहरू, रोपेको अन्नबालीहरू, मकैहरू समेत पुरा हप्याक भइसकेको थियो कि, सुकेर पहेँलै भइसकेको थियो है। अहिले चाहिँ बल्ल यिनीहरू पनि हरियो भएको छ हेर्नुहोस् मकैबारी। र हाम्रो एरियामा चाहिँ आँप थुप्रै पाउने हो, तर यसपटक चाहिँ आँप एक वर्ष धेरै फल्ने, एक वर्ष कम फल्ने हुन्छ आँप चाहिँ। त्यसो भएर यो वर्ष चाहिँ फलेको छैन आँप धेरै। आँप थोरै भएको भएर अर्थशास्त्रको नियमअनुसार चाहिँ अब माग धेरै छ, माल कम छ, त फेरि भाउ बढिहाल्यो। यसपालि 30, अघिल्लो सालतिर 30 40 50मा फाला फाल आँप हुने, बेच्न नसकेर कुहिने सक्ने डर हुन्थ्यो भने यसपटक चाहिँ अहिलेबाट खोसा खोज्छ, त्यो पनि 100 रुपियाँ केजी अहिले नै। भनेपछि अब अलि पछि आँप सक्ने सक्ने बेलामा त 200सम्म हान्छ होला भन्ने चाहिँ देखियो मार्केट। यसपटक लिच्ची पनि त्यस्तै भएको रहेछ। अब अर्को साल फेरि आँप धेरै फल्छ अनि कम भइहाल्छ। ल हेर्नुहोस्, हाम्रो बालबच्चाको स्कुलको गाडी पनि आइसक्यो। सोफियालाई लिन आइसकेको छ है। म बोल्न त बोलेको छु, तर आवाज टिपेको छ कि छैन थाहा छैन है साथीहरू। टिपेको रहन्छ भने त मजा आएन नि फेरि, त्यत्रो भ्लग खिचेको होइन। आमा कस्तो साह्रो उफारेको हौ। यो चाहिँ हामी पढेको स्कुल हो। हेर्नुहोस् है, जुन दाइ पढेको स्कुल यही हो, 10सम्म एसएलसी दिएको स्कुल हो। र अहिले चाहिँ त्यो मेमोरी हरायो यार। स्कुलको कलर पहिला यो इट्टा कलरको मात्रै थियो नि त, चाइनिज इट्टा लागेको थियो, यस्तो रातो रातो कलरमा, यस्तो कलरमा थियो भने अहिले त यो अर्कै कलर बनाइदियो यार साला। हामी पढेको स्कुल यही हो र भन्ने खालको फिल आउँछ हेर्दाखेरि। तपाईँहरूले यो हेर्दै हुनुहुन्छ यो दृश्य चाहिँ सुर्खेत जिल्ला भेरीगङ्गा नगरपालिका वडा नम्बर 11 रामघाटको है। ल हेर्नुहोस्, ट्राफिक नियममा फाइन चाहिँ आउने भयो, तर यस्तो बाटो अवस्था आएपछि के गर्ने? तर सरकारलाई पनि फाइन हान्नु पऱ्यो भन्दै थियो केटाहरूले। त्यो कुरो चाहिँ सही लाग्छ है मलाई। बाटो खाल्डा भएपछि यति फाइन, लाइसेन्स टाइममा नआएपछि यति फाइन भनेर सही लाग्छ कुरो। बल्ल पिच आयो हर अब चाहिँ है। बवाल छ। साथीहरू, यतापट्टि चाहिँ क्याम्पस, ठुलो स्कुलहरू पनि छ र घरहरू पनि धमाधम बनेको छ पछिल्लो 2-4 वर्षमै। र अबको 10 वर्षमा त यो पनि पुरै बस्ती बस्ती हुनेवाला छ। हाम्रै गाउँमा हाम्रै घर छेउ तल माथितिर पनि आम्मामा घरै घर भइसकेको छ अहिले। हेर्नु न, पानी परिसकेपछि यो भनौँ न यो नेचुरल चिसो हेरौँ त, ओहो हो हो, क्या मजाको छ, हर्र बनाइरहेको छ अहिले। जङ्गल हेऱ्यो हरियो है, खेतबारी हेऱ्यो हरियो। ल अस्तिसम्म पानी नपर्दा नि काठमाडौँ गयो, अहिले काठमाडौँमा पनि त्यस्तै गर्मी। काठमाडौँ गएर त अलिकति सुत्न सकिन्छ भन्नु न। सुर्खेत आयो, गर्मी यस्तो, पानी परेको छैन, सुतौँ भन्यो साला बत्ती गइहाल्छ, पङ्खा चल्दैन त, कसरी सुत्ने? बाफ रे बाफ, बडा बिजोग बनाएको थियो। आज चाहिँ गजब मिठो निद्रा सुतियो र गर्मीको फिल भएन, बहुत मजा आएको छ। क्या मजा आयो साला। अब ठुलो गाडी दौडाउँदा त खासै डर लाग्दैन है, तर यो बाइक दौडाउँदा, चार पाङ्ग्रे दौडाउँदा नै मलाई चाहिँ डर लाग्छ हो धेरै स्पिडमा चाहिँ। अब आफू ठुलोमा अब बानी परिन्छ नि त, ढुक्क भइन्छ। त्यो बाइकहरू दौडाउँदा त चिप्लिन्छ कि भन्ने डर लाग्छ क्या आफूलाई। यो हरियो चिज हेर्दा त आँखालाई पनि कस्तो शीतल मिल्ने क्या। अब यो अहिले गर्मी भएर यहाँ सुकेर पुरा खडेरी परेर पहेँलै पात टल्किएको भए आफै पनि कस्तो दुखे जस्तो फिल हुने, तर यो हरियो हेर्दा त हो झन् त्यसैमा हावा पनि शीतल, रुखहरू पनि हरियो देख्दा चाहिँ मजा आउने रहेछ क्या। साथीहरू, तपाईँहरू चाहिँ आजको यस भिडियो चाहिँ तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र त्यताको माहौल कस्तो छ, गर्मी छ कि चिसो छ, कमेन्ट गर्नुहोस् ल। ल।
छ। योभन्दा स्पिड लैजान चाहिँ अलि मान्दैन। बाइक हेर्नु न आवाज कस्तो गरिरहेको छ, अलिक धेरै ओभर रेस भयो जस्तो गरिरहेको छ नि त। यो त फोर लेन बाटो टक्क लाएर होइन, आउने जाने गाडीहरू फरक फरक लेनमा दौडिने, बाटो खाली स्ट्रेट बाटो भए चाहिँ आँखा चिम्लेर कान बटाएर हुन्थ्यो। बाटो यस्तो हुन्छ, पानी परेको चिप्लो। ल त है साथीहरू, अब चाहिँ हामी छिन्चु बजार पुगेपछि भेट्नेछौँ है। साथीहरू, अहिले चाहिँ अब म छिन्चु आइपुगेको छु है। यो चाहिँ ठ्याक्कै अब सल्ली चोक भन्छ, यहाँनिर चाहिँ चोक छ। यताबाट अब म चाहिँ अहिले जाजरकोट रोडबाट आइरहेको छु है, सल्ली बजारतर्फबाट आइरहेको छु। यहाँबाट टिप्पर आइरहेकोपट्टि चाहिँ हाम्रो वीरेन्द्रनगर सुर्खेत जान्छ भने अब हामी लेफ्ट लाग्यौँ भने कोलपुरपट्टि जाने है, रत्न राजमार्ग भन्छ यताबाट चाहिँ, यसलाई चाहिँ सल्ली चोक भन्छ है। बवाल बवाल। बस पार्क बन्दैछ त्यो हेर्नुहोस्। ल हेर्नुहोस्, यो चाहिँ छिन्चु बजारको दृश्य है। हामी सिधै गइदिउँ पेट्रोल पम्पपट्टि। ल साथीहरू, घोडा आइसक्यो है साथीहरू, यो रोयल इनफिल्ड। यो चाहिँ छिन्चु बजार। र एकछिन हामी यता जाऊँ है। त्यो ल है त, यो चाहिँ छिन्चु बजारभित्रको दृश्य हेरौँ अब एकबार। बाइक वास गर्नुपर्ने भयो आज गएर। अरे यार, 220 भन्दा त यो त चढ्दा नै फिलै फरक, चलाउँदा पनि कस्तो कम्फोर्टेबल छ क्या। आम्माको टक्क बस्यो होइन, हर्र लाएर यसरी हातमा केही जोड पनि नपर्ने होइन, चलाउँदा फिल पनि छुट्टै छ। हट्टाटाटाटा, त्यो क्लासिक जस्तो एकदम हेभी साउन्ड छैन नि त्यसमा। पिकअपको त के कुरा गर्ने, अब 350 हो, हिँडिहाल्छ। है। यो चाहिँ रोयल इनफिल्ड क्लासिक 350 मेटोर भन्ने बाइक हो है। अहिले एकछिन त्यहाँ रोकेर देखाउँछु म, वासिङमा लगेर देखाउनुपर्छ, रोकेर भन्दा पनि है, धुँदाखेरि टक्क लगाएर।
त खिचेँ, जुङ्गे दाईको अनुहारै देखिएन त। ओहो, गल्तीले मिस्टेक भइहाल्यो साथीहरू। ल है त साथीहरू, अब यो बाटो त मैले अघि भर्खरै पनि तपाईँहरूलाई देखाइसकेको छु है। अब चाहिँ म लाग्छु अलि अगाडि हाम्रो रामघाट बजारमा गएर टक्क लाएर बाइक वासिङमा हाल्नु पऱ्यो। अब अहिलेसम्म बाइकको बाहिरी लुक्स पनि देखाएको छैन नि त मैले होइन, यो चाहिँ पिओभी मात्रै भयो। जब बाइक वासमा गएर हामी हेर्छौँ है बाइक चाहिँ। साथीहरू म चाहिँ बाइक वास गरेर घरतिर निस्किरहेको छु है। अलिकति गोप्रोले आवाज चाहिँ राम्रो नखिच्दो रहेछ। यहाँ पिच भएको भए पो मजा आउँथ्यो नि यार। को बाइक धोइसकेपछि त यस्तो बवाल देखिरहेछ। फेरि अब हिलोमा नहिँडालौँ भन्ने हो भने फेरि उडाउन मिलेन, रोडमा कुदाउनै पर्यो। रोडको हालत हेर्नु मामुली पारा तात्ने खालको छ यार। धोएर ल्याएको उस्तै भइहाल्छ त एकैछिनमा। ल हेर्नुहोस्, ए अब कताबाट लैजानु, जताबाट हाल्यो नि धुलो पानीमा हाल्नै पर्ने भयो। ए आफ्नोभन्दा बढी माया लाग्छ यार, आफू बरु नुहाउन अल्छी लाग्छ होइन। यसलाई चाहिँ आउने बित्तिकै नुहाउने प्लस ट्याङ्की चाहिँ फेरि फुल गर्न पर्यो। हल्का कम भयो भने पनि मजै लाग्दैन। फुल ट्याङ्कीमा हट चलाएर फुल लोडमा चलाउनु पऱ्यो कि। र यो बाइक चाहिँ फेरि सिङ्गलभन्दा पनि डबल ट्याक्क लगाएर फ्यामिली बसिसकेपछि, बालबच्चासहित बसिसकेपछि अनि बाइक यस्तो हेभी लोड हुन्छ नि त, फुल्ली लोड, ट्याङ्की फुल, पछाडि प्यासेन्जर फुल भइसकेपछि चाहिँ फेरि झन् मजाले पावरफुल तरिकाले हिँड्दो रहेछ क्या बाइक। ल हेर्नुहोस् अब, ल है त हामी घरसम्मै खिचौँ है त। हिजो 220 लिएर आउँदा त घर त फुच्चेले त बाइक चिनिदिइरहेको सिधै, बाबा बुलेट बाइक खै मोटर बाइक भन्छ मामफुलीले। अब सोफिया त अहिले स्कुल गइसक्यो हुनुपर्छ है, किनभने अहिले 8 8:30 भइसकेको छ। फुच्चे चाहिँ घरमै हुन्छ। बाइक त अहिले नम्बरमा अहिले अब आज काठमाडौँ जानु छ नि त, घरबाट निस्किँदाखेरि त निस्किनै दिँदैन त मामफुलले, रोको रोइ है। क्या हेर्नु न, यस्तो अफरोडमा पनि बाइकको आवाज केही पनि छैन, साउन्ड मात्रै आउँछ, अनि पो मजा आउँछ त चलाउन। फेरि यार भर्खर धोएर आएको त के मजा आयो त यार। This is my home. जुचु आजा। ए यो कसको मोटर बाइक आयो? ल यहाँ हर्न बजाउन आइज। यसले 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 यसले। ल हर्न बजाउने यहाँ एकचोटि। अब यस्तो गर्नु एक गुमा बटारेलाई। नाइ नाइ, यसलाई यस्तो गर ल, यस्तो गर। जुजुल चल। ओइ यता हेर त, कहाँ जानलाई? किन जान लाग्छ? म त जान्न, त एक्लै जा है, अटोमा जा है। हुन्छ हुन्छ कि नै?